यसलाई त मैले फेला मात्रै पारौँ न, आज त्यसका म टुन्टी र मुन्टी एकै ठाउँमा नपारी कहाँ छोड्छु। एन्टिना प्रसादमाथि त्यत्रो प्रयास।
यो एन्टिना हो कि फ्यान्टिना हो? त्यसले मेरो चाहिँ कुखुरा बाख्रा यस्तो यस्तो गराउनु लाउने त्यसले।
ल बाटोमा भेट भयो।
त एन्टिनाले त्यो चतुरे हो कि फतुरेलाई पैसा दिएर फकाएर मेरो कुखुरा चोरो लाउने?
हावा कुरा गर्छस् आँखा दिएर। तैँले त्यो जगते कि फगतेलाई लगाएर मेरो त्यो हरियो गहुँबालीभित्र बाख्रा छिरुन लाओ किन?
यस्तो काम गर्नु पनि नपरोस्, गरेको पनि छैन। होइन कि तैँले मेरो यो बन्चरो खोजा हो त?
होइन, तैँले मेरो यो खुकुरी खोज्या त?
साँच्चै खोजा हो क्या?
के गरे, के गरे?
होइन, तैँले भनेको के हो क्या?
तैँले भन्न खोजेको चाहिँ के हो? होइन, यसले साँच्चीकै मेरो यो बन्चरो खाने विचार गरे हो क्या?
तैँले मेरो आज खुकुरी खाने भएछ, खुकुरी।
ए, तपाईँहरू कसको कुरा सुनेर झगडा गर्न खोज्दै हुनुहुन्छ? तपाईँहरू पक्कै पनि त्यो चतुरेको कुरा सुनेर झगडा गर्न खोज्दै हुनुहुन्छ। वास्तविक कुरा के हो तपाईँहरूलाई थाहा छ?
खास कुरो के हो छिटो भनिहाल, होइन भने यो एन्टिना होइन तर्सिदिन्छस् फेरि यो बन्चरोले।
त्यो चतुरेले तपाईँहरूलाई एक आपसमा चाहिँदो नचाहिँदो कुराहरू सुनाएर झगडा गराउन खोजेको हो। न तपाईँको भाले एन्टिनाले चोर्न लगाएको हो, न तपाईँको गाउँबारीमा हरिनारायणले बाख्रा चर्न पठाएको हो। यो त सबै भुन्टे र चतुरेको खेल हो।
ए कुरो त्यसो पो हो। मुन्टो बटारेर आज त्यो चतुरे मेरो हातबाट सिद्धियो।
एन्टिना प्रसाद, मैले आवेशमा आएर तिमीलाई के के भनेछु के के, त्यसको लागि माफी पाऊँ है।
अब माफी त मैले माग्नुपर्छ नि हरिनारायण। अब तपाईँ जस्तो सोझो मान्छेलाई मैले चिम्रे भने, गोल्ठे भने, मुन्टो पठाएर यो के के भने भन्ने कुरै नबुझिकन माफ पाउँ है।
ला भुन्टे, यो पुन्टे आएर सब कुरा चौपट हुने भयो। अब यिनीहरू दुईजना मिलेर हाम्रो राम्रैसँग मुन्टो बटार्ने भयो टोपी खाँदेर।
अहिले त दुईजनाले मात्रै मुन्टो बटार्लान् चतुरे, गाउँ समाज सबैजनाले थाहा पायो भने त हाम्रो यो बटारिने अङ्ग पनि बाँकी नरहला जस्तो छ त बाबु।
पुन्टे, त यहाँ बेलामा नआएको भए त रक्तपातै पो हुने रहेछ नि त, होइन त एन्टिना?
हो त नि हरिनारायण, त्यो चतुरलाई म जहाँ जहिले भेट्छु मुन्टो बटारेर त्यसलाई म ठिक नपारी कहाँ छोड्छु।
त्यो चतुरे घरमै होला, त्यसलाई घरमै गएर ठिक पारौँ।
जाउँ मुन्टो बटार्न।
ल ल ल ल।
यी आमा बोल्ने।
ढोका रे सासु आमा, सन्चै हुनुहुन्छ?
भाग्यमानी ज्वाइँ साहब, सन्चै छु म।
त। अनि आज त चैते दसैँ, भाले साले काट्यो होला नि।
कहाँ भाले सासु आमा, यसपालि नयाँ वर्ष र चैते दसैँ सँगै परेको हुनाले खसी काटेर मासु र भात गम गम खाइँदैछ।
होइन, के भन्दै हुनुहुन्छ बुढा पनि?
त चुप लाग न सुपारी चपाएर।
चुप लाग? होइन, के भन्नुहुन्छ ज्वाइँ साहब? फेरि यो दाँतै नभएको मान्छेले कसरी सुपारी चपाउनु?
होइन सासु आमा, हड्डी चबाएर मैले यता छोरीसँग बोलेको। ल त सासु आमा, कुरा भने यस्तै हो, गर्दै गरौँला। यसपालि दसैँमा आउन पाइएन, अर्को दसैँमा म आउला सुपारी चबाएर।
होइन हो बुढा, यस्तो बुढी आमासँग के झुटो बोल्नु भएको? यसरी झुटो बोल्नु भएन नि।
झुट बोलिसक्यो, हामीलाई झुट बोलेर झगडा गरेर लाउने।
त्यही त, कहाँ गयो त्यो चतुरे 420? बाहिर निकाल।
भित्र भए पो बाहिर निकाल्नु, त्यो जहिले बाहिर हुन्छ, घरमा आए पो सुपारी चपाएर।
त्यो जहाँसुकै होस्, त्यसलाई भेटे भने आज मैले राम्रैसँग त्यसको मुन्टो बटार्छु।
कुखुराको भाले हो र मुन्टो बटार्नलाई? अर्काको छोराछोरीलाई त्यतिकै छुन मिल्छ?
त्यसो भए आफ्नो सन्तानलाई सही ठाउँमा राख्नु पर्यो नि त। जाउँ एन्टिना प्रसाद।
मुन्टो बटारेर।
होइन ए बुढा, अस्ति पनि हरिनारायणले चिरपट बोकेर लहर्दै थियो, आज पनि दुईजना घरमै आइपुगे। चतुरेको चालामाला त्यति ठिक छ जस्तो लागेन मलाई।
यो गधाले गर्दा साह्रै दुःख पाइने भयो, केही न केही त सोच्नै पर्ला जस्तो छ।
सोचेर मात्रै हुँदैन बुढा, अब केही न केही गर्नै पर्छ।
ए हान है हान, के सिकारलाई त्यो सिकार ताके झट ताकेर बसेको टोपी हानेर हान छिटो।
पक न पक, मिल्ने गरी हान, छिर्ने गरी हान्न पर्यो नि त। उही त्यहाँ छिर्यौ,
उतै छिर्यौ। ए ले न ले, तेरो छिरेन मेरो पाला। भोटी पनि छिरेन। ए 32 साउजी पिठो ल्याउन, एक गोटी छिरेन टोपी हानेर। नाम पनि के हो 32 र 33 साउजीको नाम।
कसो दुई दिन थपेर अर्कै भएन चतुरे।
पिठो पनि कति चाहिएको हो तिमीहरूलाई? एक दर्जन सेल पाक्ने पिठो सकिसक्यो।
चाहिहाल्छ नि पिठो, फोकटलाल खेले हो र पैसा तिरे त हो नि। मेरो नि हाल्नु हुँदैन। साउजी फेरि पिठो चाहियो।
ए भगवान, तिमीहरूलाई नसक्ने भयो मैले।
त्यही त एन्टिना प्रसाद, अस्ति हरिनारायणले पनि यो कुरा राखेको थियो, के गर्ने होला त?
त्यस्तोलाई त छ नि हजुर, टाउको तल खुट्टा माथि गरेर समाजको अगाडि झुन्ड्याउनु पर्छ। हेर्नुहोस् हजुर।
होइन, त्यस्तो पनि गरिहाल्नु हुन्न एन्टिना प्रसाद।
भुन्टे उता हेर त।
अब आफ्नो गाउँठाउँमा बस्ने केटाहरू हुन्, त्यति साह्रो पनि के गरी नहाल्नु नि त।
ला चतुरे, अब के गर्ने होला?
म छु नि भुन्टे, तँ चिन्ता नगर, पिठो निकाल। त्यसै मलाई गाउँमा 420 भने हुन्।
होइन, मेरो यो आलुबारीमा मैले तर्साउने त्यस्तो बुखेचाहरू त मैले राखेको थिएन, त्यो कसले ल्याएर राखेको छ यो? अचम्म छ बा, नयाँ बाँदर आउँछ, नयाँ दुम्सी आउँछ।
के भो मायालु, किन टोलाएर बसेकी?
चमेली, दाइले मेरो बिहे गर्ने कुरा गरिरहेको छ, के गर्ने है?
केही गर्नु पर्दैन मायालु, तिमीलाई जग्गुले माया गर्छ होइन? बरु तिमी उहीसँग भागेर जाऊ।
होइन, तिमीहरू यहाँ के गरेर बसिरहेछौ? अघि नै म त्यहाँ नपुगेको भए अनर्थ हुन्थ्यो।
होइन, के कुरो गर्छ यो पुन्टे?
के कुरा होइन, चतुरेको कुरा सुनेर आफ्नो दाईहरूलाई झगडा गर्न लगायो होइन तिमीहरूले?
दाईहरूको बानी व्यवहार राम्रो हुनु पर्यो नि झगडा नगर्नलाई, होइन त मायालु?
त्यही त चमेली।
ए तिमीहरूले घाँसको बारी पुऱ्याएर बसेको, यहाँनिर त्यो चतुरे र भुन्टे तिमीहरूले भागिरहेको देखेनौ?
किन र, के भयो दाई?
मुन्टो बटारेर त्यो चतुरे र भुन्टे मिलेर हामी बिच फाटो ल्याएको छ। एउटै गाउँ समाजमा बस्ने दाजुभाइ परिवारको बिच नचाहिँदो नचाहिँदो कुरा लगाएर फाटो ल्याएको छ यहाँ।
अब मैले भन्न खोजेको कुरा तिमीहरूले छलङ्ग बुझ्यौ होइन त?
हेरे चमेली, अबदेखि त्यो चतुरेको कुरा सुने नगर। तिमीहरूले घाँसको बारी पनि पुऱ्याएछौ, अब घरमा गइहाल, फेरि घरमा कोही छैन।
ए कुलङ्गार्नी, तँ पनि खुर्कन गइहाल त मुन्टो बटारेर, थकाइ त मरिसक्यो होला। कि त्यो तेरो जगते कि फगते फेरि आउने विचार छ यहाँ? छिटो घर।
ए चमेली, तँ पनि छिटो घरमा गइहाल।
चमेली, तिमीहरूले त हाम्रो ज्यान बचाएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद छ ल।
तिमीहरू त फटा पो रहेछ, तिमीहरूसँग बोल्नु छैन।
ए सुन त, सुन एउटा कुरा सुन।
के को सुन नि, म गइसकेँ कहाँबाट के सुन्नु टोपी खाँदेर। ए साँच्चै टोपी नै पो छैन, के पो खानु।
जे भने पनि आफ्नो गाउँ भनेको गाउँ नै हुँदो रहेछ।
मैले के गल्ती गरेँ? माया गर्नु पाप हो र? त्यो एन्टेनाले ढाड खुसिन गरी हानेको छ। म यो कुरा अध्यक्षलाई नभनी छाड्दिनँ। ओहो बन्दुके दाइ, कहिले आइपुग्नु भयो?
कहिले आइपुग्नु परे? भर्खर आउँदैछु।
त्यो त मैले नि देखिरहेको छु नि बन्दुके दाइ।
देखि देखि थाहा पाइ पाइ के खान सोधेको त?
सोधेको नि, यो बन्दुके दाईको बानी त जस्ताको तस्तै रहेछ।
मेरो त धेरै राम्रो छ तेरो भन्दा। पल्टने भन्छस्, कसरी पल्टने भइस् कुन्नी? पहिला पनि घुसुमुन्टो लाएर हिँड्थिस्, अहिले पनि घुसुमुन्टो लाएर हिँडेछस् कि कसैको पिटा खाएर हिँडिस्?
बल्ल कुरा बुझिस्, त्यही पिटाइ खाएर त अध्यक्षकोमा भन्न हिँडेको नि म। ल लागेँ म त।
यस्ता त छन् गाउँका मान्छे, यस्ताले कसरी दुश्मनसँग लडे होला?
हरिनारायण भाइ कता हिँड्नु भएको नबोली नबोली?
तिमीहरू जस्तो अर्को घरबार बिगार दिनेसँग बोल्न पनि परेको छैन।
अब त्यो चतुरे मोराको रिस यो शान्तिमाथि पोखेर पनि हुन्छ त हरिनारायण?
होइन, तिमीहरूले छोरो पनि कस्तो दिनमा जन्मायौ? मान्छेलाई दुःख दिने एउटा सीमा पनि हुन्छ नि।
होइन हरिनारायण, सीमा नै नाग्ने गरेर के दुःख दियो त त्यसले?
आफ्नै छोरालाई गएर सोध्ने नि के गरेर के गरेन भनेर। तिमीहरूको मुख हेरेर मात्रै छोडिदिएको मैले, नत्र यतिखेरसम्म मैले के पो गर्न सक्थेँ।
केही गर्नु पर्दैन हरिनारायण, म सम्झाउँछु। अबको उपरान्त अब त्यसो नगर्ला। बरु त्यसको तर्फबाट म माफी माग्छु।
माफी मागिरहनु पर्दैन, बरु आफ्नो छोरालाई राम्रोसँग सम्झाए पुग्छ।
10वटा ढुङ्गा जति हानिछ एउटा लगाउनु होइन, यहाँ आएर चतुरेले एकैमा लगाइन्छ।
चतुरे, मेरो मामा पो आए जस्तो छ त, जाउँ यिन भेट्न।
जाउँ।
ओहो मामा नमस्ते।
नमस्ते।
भाग्यमानी हुनु भान्जाहरू, के छ त अनि?
ठिक छ मामा। अनि मामा भान्जालाई विदेशबाट केही ल्याइदिएको होला नि?
किन नल्याउने नि भान्जा, ल्याएको छु नि, म मेरो एकलौटी भान्जाको लागि ल्याउँदिनँ होला त।
खोइ खाइहालौँ नि त मामा, खाइहालौँ।
ए भान्जा दुईजना रहेछौ, चक्लेट चाहिँ बाँडेर खानु है।
ए मामा विदेशबाट आएको जहाँ भयो एउटा चक्लेट खाइँदैन यस्तो चक्लेट सक्लेट।
नखान त नखा भन्टे, तँलाई विदेशी चक्लेट पत्ता नै पत्दैन क्या टोपी खाँदेर। खोल्याउनु म खान्छु।
के गर्नु भान्जाहरू, ल्याउनु त एक झोलै ल्याएको नि, एयरपोर्टमा सबै चेकिङ गरेर उतै राखिदिएको। यो एउटा पनि भान्जाको माया लाएर उतै तलबाट किनेर ल्याएको।
मामा किलोका किलो सुन छिरेको देख्दैन, सर्वसाधारणले आफ्नै परिवारको लागि यसो खतरा खुत्रो सामान ल्याएको देख्ने त हो नि। तर मामा चक्लेट चाहिँ एकदमै मिठो रहेछ है टोपी खाँदेर।
अनि भान्जाहरू आजभोलि गाउँघरतिर के गर्दैछौ नि?
त्यही त हो नि मामा, गाउँघरको समाजसेवा।
जे होस् भान्जाहरूले गाउँघरमा राम्रै काम गरेर आएको रहेछन्, खुसी लाग्यो।
ल त मामा तपाईँ जाँदै गर्नुहोस्, हाम्रो त्यहाँ एक दुईजनाको सेवा गर्न बाँकी छ, हामी सेवा गरेर आउँछौँ टोपी खाँदेर, होइन त भुन्टे?
हो नि चतुरे हो, लागौँ जाउँ।
ल जाउँ।
ल त भान्जा ल, भान्जा बाबु राम्रोसँग सेवा गरेर आउँ है।
हस् मामा हस्।
ल।
छ्या, ए पेटारी यता आइज। होइन 12वटा बाख्रा थियो, कसको यो पेटारी मिसिएर 13वटा भइगयो गाँठे, एक दर्जनभन्दा नि बढी बाख्रा भयो गाँठे। हुन त मलाई पनि आनन्दै छ, घाँस काट्न जानु पर्यो भए मुन्टो बटारिन्थ्यो, मजाले चौरमा झाडा लगाइएको छ, टिनिक्क पेट बनाइहाल्छन्, के गर्नु।
एन्टिना काका, यो बाख्रा तपाईँकोमा कसरी आयो?
अब कसरी आयो कसरी आयो नि, अस्ति मेरो यो कलकलाउँदो गाउँबारीमा कुन चाहिँले ल्याएर बाख्रा छाडा लगाइदिएछ, च्याप्पो समातेर लगेर झ्याप्पो बाँधिदिए, 12वटाको ठाउँमा 13वटा बनाइदिए लौजा मुन्टो बटारेर।
यो बाख्रा त हरिनारायण काकाको पो हो त, अस्ति धुइँ धुइँ खोजिरहेको थियो।
ए उसो भए यो बाख्रा त्यो हरिनारायणको पो हो। ल ठिक छ,
होइन है कान्छी, होइन चिया लिएर आउन पनि 2 घन्टै लगाइस् त, के सिठी लाउन थालिस् क्या हो सुपारी चबाएर?
ल्याउँदै त छु नि, ग्यासमा हो र दाउरामा ढिलो भइहाल्छ नि।
होइन आज त चिया पनि खाउँ खाउँ लाग्ने बनाएर ल्याइस् क्या।
लाउनु बनाएपछि खान मन लाग्ने त बनाउँछ।
यत्रो टाइम लगायो नि चिया चाहिँ मिठै पारिछस्।
बिस्तारै बिस्तारै, होइन कति हतार भएको यसलाई माइत जान मुन्टो बटारेर।
होइन है एन्टिना प्रसाद, यो बाख्रा त हरिनारायणको पो हो त, कसले लग्यो भने त तिमीले पो लुकाएर छ सुपारी चपाएर।
मुन्टो बटारेर कसले लुकाए रे? तिमीहरू जस्तो होइन हामी, लुकाएको भए तिमीहरूको आँखा अगाडि घर आँगनबाट डोराउँदै हिँड्थेँ म। हरिनारायणको भन्ने थाहा पाएर नै पुर्याउन हिँडेको मुन्टो बटारेर। बरु तिमीहरूको छोरालाई चाहिँ ठिक ठाउँमा राख, हुन त यस्तासँग के कुरा गरेर बस्नु, हिँड बाँकी जाउँ मुन्टो बटारेर।
ओहो बाउ, ओहो आमा, के को मिटिङ चल्दैछ यहाँ? हिजो फर्सीमा आलु मिसायो कि आज मासु मिसाएर खाने टोपी खाँदेर?
मासु त तैँले खाइस् हाम्रो, अब योभन्दा बढी मासु कति खान्छस् है गदा?
फलाना भेट्यो खुट्टा भाँच्छु भनेको छ, ढिस्काना भेट्यो मुन्टो बटार्छु भनेको छ। तैँले गर्दा हामी यो गाउँ समाजमा बस्नै नसक्नु भयो, कहिले राम्रो कुरा सुन्न पाएन।
अब यो केही गरी पनि नसुध्रिने भयो। यो सुध्रिने भनेको एउटै उपाय छ, अब यसको बे गरिदिनुपर्छ।